कक्षा 8 का विद्यार्थीहरूका लागि उपयुक्त हुने गरी विकासका पूर्वाधारको उत्तर तल दिइएको छ। विकासका पूर्वाधार भनेको के हो? विकासका पूर्वाधार भन्नाले कुनै पनि देश वा समाजको आर्थिक, सामाजिक र भौतिक उन्नति गर्नका लागि आवश्यक पर्ने आधारभूत संरचना वा सेवाहरूलाई बुझिन्छ। यसलाई अझ सरल भाषामा बुझ्न यसरी भन्न सकिन्छ, जसरी एउटा घर बनाउन जग, फाउन्डेसन चाहिन्छ, त्यसरी नै देश विकास गर्नका लागि चाहिने जगहरू नै विकासका पूर्वाधार हुन्। पूर्वाधारहरूले विकासको गतिलाई छिटो र सहज बनाउँछन्। विकासका मुख्य पूर्वाधारहरू। विकासका लागि विभिन्न क्षेत्रमा पूर्वाधारको आवश्यकता पर्दछ। मुख्य पूर्वाधारहरू निम्न छन्। 1. यातायात, सडक, पुल, रेलमार्ग, विमानस्थल आदि। यसले मानिस र सामानको आवतजावत सहज बनाउँछ। 2. सञ्चार, टेलिफोन, इन्टरनेट, हुलाक सेवा आदि। यसले सूचना र समाचार छिटो आदानप्रदान गर्न मद्दत गर्छ। 3. ऊर्जा, बिजुली, जलविद्युत, सौर्य ऊर्जा आदि। यसले कलकारखाना र घर व्यवहार चलाउन शक्ति दिन्छ। 4. शिक्षा, विद्यालय, पुस्तकालय, विश्वविद्यालय आदि। यसले दक्ष जनशक्ति उत्पादन गर्छ। 5. स्वास्थ्य, अस्पताल, स्वास्थ्य चौकी, डाक्टर, नर्स आदि। यसले मानिसको स्वास्थ्य राम्रो राख्छ। 6. खानेपानी तथा सरसफाई, शुद्ध खानेपानीको व्यवस्था र ढल निकास। पूर्वाधारको महत्त्व देशको अर्थतन्त्र बलियो बनाउन, जनजीवन सहज र आधुनिक बनाउन, व्यापार र व्यवसायको विकास गर्न। नेपालमा खानेपानीको वर्तमान अवस्थाका बारेमा कक्षा 8 कोलम्ब पाठ्यक्रम र पछिल्लो तथ्याङ्कलाई आधार मानी तयार पारिएको उत्तर यस प्रकार छ। नेपालमा खानेपानीको वर्तमान अवस्था। नेपालमा खानेपानीको पहुँचमा विगतका दशकहरूमा उल्लेख्य सुधार भए पनि गुणस्तर र व्यवस्थापनका पक्षमा अझै धेरै चुनौतीहरू रहेका छन्। यसलाई निम्न बुँदाहरूमा स्पष्ट पार्न सकिन्छ। 1. पहुँचको अवस्था, एक्सेस। नेपालका अधिकांश जनसङ्ख्या करिब 95%देखि 98%मा आधारभूत स्तरको खानेपानी सेवा पुगेको छ। यसको अर्थ धेरै मानिसहरूको घर नजिकै धारा, कुवा वा ट्युबवेल जस्ता सुधारिएका स्रोतहरू उपलब्ध छन्। 2. गुणस्तरको समस्या, क्वालिटी। पहुँच बढे पनि पानीको शुद्धतामा ठूलो समस्या छ। हालैका रिपोर्टहरू 2024देखि 25 अनुसार नेपालका 60% भन्दा बढी घरधुरीले प्रयोग गर्ने पानीमा इकोली जस्ता हानिकारक जीवाणुहरू भेटिएका छन्, जसले ढल मिसिएको सङ्केत गर्छ। 3. वितरण प्रणाली र कार्यक्षमता, फङ्सनालिटी। नेपालमा सञ्चालित खानेपानी योजनाहरूमध्ये करिब 25%देखि 28% मात्र पूर्ण रूपमा सञ्चालनमा छन्। धेरै ठाउँमा पुराना पाइपलाइन र मर्मत सम्भारको अभावले गर्दा नियमित पानी आउँदैन। खानेपानी क्षेत्रका मुख्य चुनौतीहरू। दूषित पानी। स्रोतमा नै फोहोर मिसिनु वा पाइपलाइन फुट्दा ढल मिसिनुले झाडापखाला, हैजा र टाइफाइड जस्ता जलजन्य रोगहरूको जोखिम बढाएको छ। भौगोलिक विकटता। पहाडी र हिमाली क्षेत्रमा बस्तीहरू छरिएका हुनाले पाइपमार्फत पानी पुर्याउन कठिन र खर्चिलो छ। जलवायु परिवर्तन। जलवायु परिवर्तनका कारण परम्परागत पानीका मुहानहरू, पँधेरो, कुवा सुक्दै गएका छन्, जसले गर्दा मानिसहरू टाढासम्म पानी लिन जान बाध्य छन्। सहरीकरण। काठमाडौँ जस्ता ठूला सहरहरूमा बढ्दो जनसङ्ख्याका कारण पानीको माग धेरै छ, तर आपूर्ति निकै कम छ। सुधारका लागि भइरहेका प्रयासहरू। सरकारले दिगो विकास लक्ष्य 6 सुडानी पाउन अनुसार सन् 2030सम्ममा सबै नेपालीलाई सुरक्षित र स्वच्छ खानेपानी पुर्याउने लक्ष्य राखेको छ। यसका लागि मेलम्ची खानेपानी आयोजना जस्ता ठूला परियोजनाहरू सञ्चालन भइरहेका छन्। स्थानीय तहमा मुहान संरक्षण र पानी शुद्धिकरणका लागि फिल्टर र क्लोरिनको प्रयोग बढाइँदैछ। विद्यालयहरूमा वास WASH कार्यक्रम मार्फत सफा खानेपानी र सरसफाईको चेतना फैलाइँदैछ। निष्कर्षमा नेपालमा खानेपानीको सङ्ख्यात्मक पहुँच राम्रो भए पनि गुणात्मक रूपमा अझै धेरै सुधार गर्न आवश्यक छ। के तिमी खानेपानी शुद्ध गर्ने केही घरेलु विधिहरू जस्तै नेपालबाट दक्ष र सक्षम जनशक्ति विदेश पलायन हुनु, ब्रेन ड्रेन, अहिलेको एक गम्भीर समस्या हो। कक्षा 8 कोलम्ब सामाजिक अध्ययन पाठ्यक्रम र वर्तमान सन्दर्भ अनुसार यसलाई रोक्नका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। 1. स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने। जनशक्ति पलायनको मुख्य कारण बेरोजगारी हो। त्यसैले सरकारले कृषि, पर्यटन र जलविद्युत जस्ता क्षेत्रमा लगानी बढाई स्वदेशमै पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। 2. सिपमूलक र प्राविधिक शिक्षामा जोड।
हाम्रो शिक्षा प्रणालीलाई केवल सैद्धान्तिक मात्र नबनाई व्यावहारिक र सिपमूलक बनाउनुपर्छ। विद्यार्थीहरूले विद्यालय तहदेखि नै प्राविधिक सिप सिकेमा उनीहरूले स्वदेशमै स्वरोजगारका कार्यहरू जस्तै प्लम्बिङ, इलेक्ट्रिसियन, कृषि फार्म, सफ्टवेयर निर्माण गर्न सक्छन्। 3. उचित पारिश्रमिक र सम्मानजनक वातावरण। दक्ष जनशक्ति जस्तै डाक्टर, इन्जिनियर, शिक्षकलाई उनीहरूको योग्यता अनुसारको आकर्षक तलब र सेवा सुविधाको व्यवस्था गर्नुपर्छ। साथै काम गर्ने ठाउँमा नातावाद र कृपावादको अन्त्य गरी योग्यताको कदर हुने वातावरण मिलाउनुपर्छ। 4. उद्यमशीलताका लागि सहुलियत ऋण। आफ्नै देशमा व्यापार वा उद्योग सञ्चालन गर्न चाहने युवाहरूलाई सरकारले कम ब्याजदरमा ऋण, सफ्ट लोन र कर छुटको व्यवस्था गर्नुपर्छ। यसले स्टार्टअप संस्कृतिलाई प्रोत्साहन दिन्छ। 5. राजनीतिक स्थिरता र सुशासन। देशमा शान्ति, सुरक्षा र राजनीतिक स्थिरता भएमा मात्र नयाँ उद्योगहरू खुल्छन् र लगानीकर्ताहरू आकर्षित हुन्छन्। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गरेमा युवाहरूमा देशप्रति भरोसा जाग्छ र उनीहरू विदेशिनु पर्दैन। मुख्य बुँदाहरू। क्षेत्र, अपनाउनु पर्ने उपाय: शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार; आर्थिक, युवा स्वरोजगार कोष र सहुलियतपूर्ण ऋण प्रशासन; योग्यता प्रणाली, मेरिटोक्रेसीको लागू; नीति, आफ्नो देश आफै बनाऊ भन्ने भावनाको विकास। के तिमी नेपालका कुनै यस्ता सफल व्यक्तिहरूको बारेमा जान्न चाहन्छौ? कक्षा 8 कोलम्ब पाठ्यक्रम अनुसार जनशक्तिलाई सिप, तालिम र कार्यक्षमताको आधारमा मुख्यतया तीन भागमा वर्गीकरण गर्न सकिन्छ: दक्ष, अर्धदक्ष र अदक्ष जनशक्ति। यिनीहरूको परिचय र उदाहरणहरू तल दिइएको छ। 1. दक्ष जनशक्ति, स्किल्ड म्यानपावर। जुन जनशक्तिले कुनै विशेष काम गर्नका लागि लामो समयको औपचारिक शिक्षा, विशेष प्राविधिक तालिम वा अनुभव हासिल गरेको हुन्छ, त्यसलाई दक्ष जनशक्ति भनिन्छ। यिनीहरूको काम बौद्धिक र विशिष्ट किसिमको हुन्छ। उदाहरण: doctor, engineer, pilot, computer programmer, उच्च तहका व्यवस्थापक आदि। 2. अर्धदक्ष जनशक्ति, सेमी स्किल्ड म्यानपावर। जुन जनशक्तिले कुनै काम गर्नका लागि सामान्य प्राविधिक शिक्षा वा छोटो अवधिको तालिम लिएको हुन्छ, तर दक्ष जनशक्ति जत्तिको विशिष्ट ज्ञान हुँदैन, त्यसलाई अर्धदक्ष जनशक्ति भनिन्छ। यिनीहरूले मुख्य प्राविधिकलाई काममा सहयोग गर्छन्।
उदाहरण: नर्स, अनमी, एएनएम, सिभिल इन्जिनियरका सहायक, ओभरसियर, मेकानिक सहायक, कम्प्युटर अपरेटर, चालक आदि।
3. अदक्ष जनशक्ति, अनस्किल्ड म्यानपावर। जुन जनशक्तिलाई कुनै विशेष काम गर्नका लागि औपचारिक शिक्षा वा प्राविधिक तालिमको आवश्यकता पर्दैन र शारीरिक बल प्रयोग गरेर काम गर्छन्, त्यसलाई अदक्ष जनशक्ति भनिन्छ। उदाहरण: खेतमा काम गर्ने मजदुर, निर्माण कार्यमा ढुङ्गा माटो बोक्ने कामदार, भरिया, सरसफाई कर्मचारी आदि। नेपालमा ऊर्जा, विशेष गरी जलविद्युत र नवीकरणीय ऊर्जाको विकासले देशको परनिर्भरता घटाउन र आत्मनिर्भरता बढाउन मुख्य भूमिका खेल्छ। कक्षा 8 कोलम्ब पाठ्यक्रममा आधारित रहेर यसका कारणहरूलाई निम्न बुँदाहरूमा स्पष्ट पार्न सकिन्छ। 1. पेट्रोलियम पदार्थको आयातमा कमी। नेपालले हरेक वर्ष अर्बौं रुपियाँको पेट्रोल, डिजेल र एलपिजी ग्यास भारतबाट आयात गर्छ। यदि हामीले को विकास गरेर खाना पकाउन विद्युतीय चुलो, इन्डक्सन र यातायातका लागि विद्युतीय सवारी साधन इभीको प्रयोग बढायौं भने पेट्रोलियम पदार्थको निर्भरता घट्छ र देशको पैसा बाहिर जानबाट जोगिन्छ। 2. व्यापार घाटा न्यूनीकरण। नेपालको आयात धेरै र निर्यात थोरै भएकाले ठूलो व्यापार घाटा छ। ऊर्जाको विकास गरी बढी भएको बिजुली छिमेकी देशहरू भारत र बङ्गलादेशमा निर्यात गर्न सकेमा विदेशी मुद्रा आर्जन हुन्छ, जसले देशको अर्थतन्त्रलाई परनिर्भर हुनबाट बचाउँछ। 3. औद्योगिक विकास र स्वरोजगार। सस्तो र नियमित बिजुली उपलब्ध भएमा देशमा कलकारखाना र उद्योगहरू फस्टाउँछन्। उद्योगहरू खुलेपछि स्वदेशमै रोजगारीका अवसर सिर्जना हुन्छन्, जसले गर्दा रोजगारीका लागि युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यता, जनशक्ति पलायन घट्छ। 4. कृषिमा आधुनिकीकरण। नेपाल एक कृषिप्रधान देश भए पनि सिँचाइका लागि वर्षाको भर पर्नुपर्ने अवस्था छ। ऊर्जाको विकासले कुलो वा पम्पिङ सेट मार्फत बाह्रै महिना सिँचाइ सुविधा पुर्याउन सकिन्छ। यसले कृषि उत्पादन बढाई खाद्यान्नमा समेत आत्मनिर्भर हुन मद्दत गर्छ। 5. वातावरणीय सुरक्षा र दिगोपन।
दाउरा र मट्टीतेल जस्ता परम्परागत ऊर्जामा भर पर्दा वनविनाश र प्रदूषण बढ्छ। आफ्नै देशको स्वच्छ ऊर्जा, जलविद्युत र सौर्य ऊर्जाको प्रयोगले वातावरण जोगाउनुका साथै बाह्य स्रोतमाथिको निर्भरता स्थायी रूपमा अन्त्य गर्छ। मुख्य बुँदाहरूको संक्षेप। घरायसी प्रयोग, ग्यासको सट्टा बिजुलीको प्रयोग। यातायात, डिजेल पेट्रोलको सट्टा इलेक्ट्रिक गाडी। निर्यात, बढी भएको बिजुली बेचेर आम्दानी। उद्योग, सस्तो ऊर्जाले उत्पादन लागत कम हुने। के तिमी नेपालमा कुन कुन ठूला